प्रिय दर्शकहरू, म तपाईँहरू माझमा क्रिस्चियन जीवनका समस्याहरू अथवा बाधाहरू के के हुन् भन्ने विषयमा छोटो सन्देश लिएर आएको छु। आज हेर्ने हो भने दसौँ वर्ष बीसौँ वर्ष क्रिस्चियन भए तापनि धेरैजना ईसाईहरू अशान्तिमा, समस्यामा, बाधामा जीवन जिइरहेका मैले देखेको छु र धेरैजनाको जीवनमा उन्नतिप्रति केही पनि छैन, निराशा छ, समस्याहरू छन्। र यो जति पनि क्रिस्चियन जीवनमा यो उन्नति आएका छैनन्, यसको समस्या अथवा बाधाहरू के के हुन् त म तपाईँलाई भन्छु। यो 5 किसिमका छन्। नम्बर 1 मा पीर चिन्ता। आज हेर्ने हो भने धेरैजनाले यो पीर चिन्ता लिएका छन्। पीर चिन्ता लिनु भनेको हाम्रो यो जति पनि आत्मा छ, यो आत्मालाई दिन प्रतिदिन मार्नु हो, मार्नु हो, मार्नु हो। पीर चिन्ता लिनु हुँदैन। परमेश्वरको वचनमा उहाँले आज्ञा गर्नुभएको छ। फिलिप्पी 4:6 र 7 उहाँले भन्नुभएको छ, कुनै कुरामा चिन्तित नहो, तर सबै कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने उहाँको शान्तिले तिमीहरूको हृदय र मनलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ भनेर चाहिँ उहाँको वचनमा लेखेको छ। त्यसैले हामीले पीर चिन्ता लिनु हुँदैन। र 2 नम्बरमा डर। डर पनि एउटा ठुलो शत्रु हो, ठुलो बाधा हो। जो डर गया सो मर गया भन्छ हिन्दीमा, र नेपालीमा भन्नुपर्दाखेरि डर एउटा पास जस्तै हो। हितोपदेश 29 अध्यायको 25 मा तपाईँहरूले हेर्नुभयो भने डर एउटा पास जस्तै हो भनेर लेखेको छ। तर परमप्रभुमाथि भरोसा राख्नेहरू चाहिँ सुरक्षित हुन्छन् पनि भन्ने लेखेको छ। त्यसैले हामीले डराउनु, संसारको विभिन्न कुराहरूमा हामी डराउनु पर्ने आवश्यकता छैन। विभिन्न समस्याहरू छन्, विभिन्न कुराहरू छन्, हामी त्यसमा डराउनु पर्ने छैन। हामी होसियार चाहिँ हुनुपर्ने हुन्छ। परमेश्वरको वचनले भनेको छ, होसियार हो, जागा रहो, निरन्तर प्रार्थना गर। हामी होसियार हुनुपर्ने हुन्छ, तर हामी डराएर यत्तिकै जीवन जिउनु पर्दैन। कतिपय डराउँछन्, यसो यसो सानोतिनो छ्यासुस गरेमा डराउँछन्। राति हिँड्दै जाँदाखेरि चाहिँ कालो केही छाया यसो आए पनि अबै भनेर कतिजना डराउँछन्। हेर्नुहोस्, यदि कोही डराउँछन् भने यत्तिकै नै यो इभिल स्पिरिटहरू, दुष्ट आत्माहरूले यत्तिकै मौका पाउँछन्। त्यसैले हामी डर्नु पर्ने छैन। तपाईँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म जुनसुकै अवस्थामा पनि तँसँग छु भनेर उहाँले भन्नुभएको छ। यो उहाँको प्रतिज्ञा हो। त्यसैले म तपाईँहरूलाई कदापि नडराउनको लागि आग्रह गर्दछु। र 3 नम्बरमा छ अशान्ति। आज धेरैजना अशान्तिमा रहन्छन्, तर परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिनेछु। हाम्रो येशू प्रभु शान्तिका राजकुमार हुनुहुन्छ। र 4 नम्बरमा निराशा। निराशा पनि ठुलो बाधा हो, ठुलो शत्रु हो। हामी निराशामा रहनु हुँदैन। यदि हामी निराशामा रहन्छौँ भने निराशाले डिप्रेसन लिएर आउँछ, यत्तिकै निराशा हुन्छ, केही गर्न पनि जाँगर पनि चल्दैन। हेर्नुहोस्, त्यसैले हामी कहिले पनि निराशा हुनु हुँदैन। निराशा पनि के हो त? शत्रु नै हो। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई निराशा होइन तर आशा दिन चाहन्छु। उहाँको भन्छ, उहाँमाथि आशा गर्नेहरूको बल नयाँ हुनेछ, ताजा हुनेछ पनि भन्नेहरूको लेखेको छ। र फेरि उहाँ परमेश्वरले तपाईँहरूलाई भन्न चाहनुहुन्छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। यो परमेश्वरले भन्नुभएको छ। हामी जुन विषयमा आशा गर्छौँ त्यो कदापि व्यर्थ जाने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। र अर्को छ शङ्का। यदि तपाईँ हामीमा शङ्का छ भने नि सबै कुरा सिद्धियो। तपाईँहरू श्रीमान श्रीमती मिलेर बसिरहनु भएपछि त्यही के किसिमको शङ्का आयो भने श्रीमान श्रीमतीमा फुट आउँछ। यो शङ्का शत्रुबाट आउँछ, शत्रु लिएर आउन चाहन्छ। यो जति पनि मैले यो 5 किसिमका कुराहरू तपाईँलाई बताएँ नि, यो सबै एउटा शत्रुबाट लिएर आउँछ, शैतानबाट लिएर आउने कुराहरू हुन्। तर मौका त तपाईँ हामीले दिइरहेका हुन्छौँ। यदि हामीले यो वचनलाई, यो कुराहरूलाई बुझेर चाहिँ हामी नम्बर 1 मा पीर चिन्ता, डर, अशान्ति, निराशा, शङ्कामा रहँदै रहँदैनौँ, यो कुरालाई मौकै दिँदैनौँ भने तब कसरी शैतानले मौका पाउँछ त? भन्नुहोस् त, शैतानले मौका पाउँदैन। त्यसैले म तपाईँहरूलाई यी 5 किसिमका जुन बाधाहरू मैले तपाईँलाई बताएँ, यी कुराहरूलाई चाहिँ आफ्नो हृदयबाट फालिदिनुहोस् र हेर्नुहोस् परमेश्वरले तपाईँको जीवनमा कसरी आशिष दिनुहुन्छ र तपाईँको जीवन कसरी परिवर्तन हुन्छ भन्दै म यो छोटो सन्देश यहाँ राख्न चाहन्छु। र तपाईँहरूले अनि यो वचन हेर्दै गर्दा तपाईँहरूलाई केही कमेन्ट छ भने तपाईँले लेख्न सक्नुहुन्छ, लाइक गर्नुहोस् र सेयर गर्नुहोस् ताकि यो वचन धेरैजनाले हेरेर धेरैजनाको जीवन परिवर्तन र धेरैजनाको जीवनमा चाहिँ के आशा उत्पन्न भएको होस्। र आगामी दिनहरूमा अरू थुप्रै यी पाँच किसिमका बाधाहरूले कसरी काम गर्छ भन्ने विषयमा अर्को वचन पनि म लिएर आउनेछु। अहिलेलाई तपाईँहरू सबैजनालाई जय मसीह भन्दै यहाँबाट बिदा हुन्छु। येशू ख्रीष्टको जय होस्, तपाईँहरू सबैजनाको भलो होस्। हस् त, जय मसीह।